ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश र विदेश संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी, मलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ यहाँहरूप्रति एस्ट्रोदर्शन परिवारमा हार्दिक स्वागत छ र 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवताहरूले सदा तपाईँको कल्याण गरून्, रक्षा गरून्। र आज म 2080 साल श्रावण महिनामा 19 वर्षपछि यो चतुर्मास अत्यन्तै दुर्लभ महाशुभ योग बनेको छ र यो समयमा विभिन्न नियमको पालना गर्दा भगवान श्री महादेव भोलेनाथको आशीर्वाद र कृपा र माता पार्वतीको कृपा अवश्य प्राप्ति गरेर सुख शान्ति समृद्धि सफलताहरू प्राप्ति गर्नुहुनेछ। र यो 19 वर्षपछि यो श्रावण महिनामा बन्न गइरहेको महाशुभ योगले विभिन्न सुख समृद्धिहरू प्राप्ति गर्नुहुनेछ। चतुर्मास भनेको के हो र हिन्दू धर्ममा यसको महत्त्व के छ, यो अवधिमा के गर्नुहुन्छ र के गर्नु हुँदैन र हामीले के गर्दा हाम्रो जीवनमा सफलता प्राप्ति हुन्छ भन्ने विशेष श्रृङ्खलालाई मैले लिएर यहाँहरूको माझमा सिधा प्रसारण गरिरहेको छु। र 2080 साल श्रावण महिनामा यो चतुर्मास कहिलेबाट सुरु हुन्छ र कहिलेसम्म समाप्त हुन्छ भन्ने विषयलाई पनि विशेष रूपमा लिएर उपस्थित भएको छु। यस वर्षको चतुर्मासमा खास विशेष रहेको छ र यसको महत्त्व निकै बढेको छ। तपाईँको यो सबै प्रश्नहरू सबै आज म तपाईँको विशेष कुराहरू जानकारी गराउनेछु। सम्बन्ध केही महत्त्वपूर्ण जानकारीहरू रहेका छन्। सबैभन्दा पहिले चतुर्मास भनेको के हो यो बुझ्न अति आवश्यक छ। तसर्थ वास्तवमा अषाढ महिनाको शुक्ल पक्षको एकादशी, जसलाई देव यसनी एकादशी भनिन्छ, यस दिनबाट भगवान विष्णु 4 महिनाको लागि योग निद्रामा बस्नुहुन्छ र सम्पूर्ण भारहरू भगवान भोलेनाथलाई सौंपेर आफू योग निद्रामा प्रवेश गर्नुहुन्छ। त्यसपछि कार्तिक महिनाको शुक्ल पक्षको एकादशी आतिथ देव थनी एकादशीमा उहाँ उठ्नुहुन्छ र 4 महिनासम्म यसलाई चतुर्मास भन्ने गरिन्छ। यस समयमा भगवान विष्णु योग निद्रामा हुने भएकाले यस अवधिमा सनातन धर्ममा विवाह जस्ता शुभ कार्यहरू, मुण्डन कार्यहरू, गृह प्रवेशहरू र नयाँ गृह निर्माणका लागि आदि कार्यहरू र धार्मिक कार्यहरू, पूजापाठ वर्जित गरिएको हुन्छ र शुभ कार्यमा प्रतिबन्ध लगाइएको हुन्छ। र भगवान विष्णुको पूर्ण जागरणपछि मात्र शुभ कार्यहरू सञ्चालन गर्ने यो धर्मशास्त्र र ज्योतिषशास्त्र, वेद पुराणहरूले विशेष रूपमा जनाएको छ। र भनिन्छ चतुर्मासको समयमा भगवान विष्णु योग निद्रामा हुन्छन्। त्यस समयमा पृथ्वीको काम भगवान शिवको हातमा हुने गर्दछ। र 2080 साल यही श्रावण महिनादेखि नै 2 गतेबाट यस वर्ष चतुर्मासको बारेमा कुरा गर्दै गर्दा हिन्दू धर्म या क्यालेन्डर अनुसार यस वर्षको चतुर्मास साउन 2 गतेबाट सुरु भएर विशेष रूपमा कार्तिक महिनासम्ममा रहनेछ र कार्तिक महिनामा सम्पन्न हुनेछ। अब प्रश्न उठ्छ कि चतुर्मासलाई के कुराले थप विशेष बनाएको छ र यस कारणले वास्तवमा यस वर्षको चतुर्मास जो 4 महिनाको हुनेछ, 4 महिना या 5 महिना, साउन भदौ असोज कार्तिक 4 महिना पूर्ण रहनेछ। र तसर्थ यस महिनाभरिदेखि लिएर भगवान विष्णु 5 महिनाको लागि योग निद्रामा प्रवेश गर्नेछन् र यही साउनको 2 गतेबाट चतुर्मासको विशेष सुरु हुने कारणले यसअघि श्रवण अधिकको मासको महत्त्व व्रत बस्ने, भगवान भोलेनाथको पूजा गर्ने र यो यसपालिको जो मलमास जुन परेको छ, चतुर्मास रहेको छ, यसमा पहिलेबाट जसले भगवान भोलेनाथको व्रत बस्नु भएको थियो उहाँहरूले व्रत बस्न मिल्छ र अहिले जो नयाँ व्रत बस्नेहरूले यो समयमा व्रत बस्न मिल्दैन, किनकि यसको फल नपाउने विशेष रूपमा शास्त्रमा पनि जनाइएको छ। र यस वास्तवमा यस वर्ष साउनमा थप महिना तपाईको लागि बित्ने भएको कारणले साउन 1 नभई साउन 2 महिनाको हुन पुगेको छ र चतुर्मास पनि 1 महिना बढेर 4 महिनाको सट्टामा 5 महिना पुग्न गइरहेको छ। यस वर्ष मानिसहरू चतुर्मासको समयमा मङ्गलिक र शुभ कार्य बिल्कुल निषेध गरिएको छ। कुनै पनि फल प्राप्ति नहुने पूजापाठ, विवाह, व्रतबन्ध, मुण्डन जस्ता कुराहरू, गृह प्रवेश र गृह निर्माणका लागि कुनै पनि शुभ कार्यको लागि 5 महिनाका लागि यो निषेध गरिएको कारणले गर्दा त्यसमा कुनै पनि शुभ फलको प्राप्ति नहुने भएका कारणले चतुर्मासमा जस्तै भेली, तेल, मह अनि मुला, लसुन, प्याज, साग सब्जी समेत खानु हुँदैन भनेर शास्त्रमा बताइएको छ। चतुर्मासको महत्व हामीले पहिले नै भनिसकेका छौँ कि चतुर्मासको समयमा शुभ कार्यहरू गर्दैनन्। यसको पछाडि तथ्य थुप्रै रहेको छ। चतुर्मासमा सूर्य दक्षिणाय हुने गर्छन्, यसै कारणले भगवान विष्णु योग निद्रामा हुने गर्छन् र योगका कारक भोग विष्णु भगवान हुन्। यस कारणले योग निद्रामा प्रवेश गर्दाखेरि कुनै पनि हवन योग्य पनि नहुने भएका कारणले यस अवधिमा कुनै पनि शुभ कार्य गरे भगवान विष्णुको कृपा प्राप्ति हुँदैन भन्ने कुराहरू रहेका छन्। यस अवधिमा शुभ कार्यको लागि यदि तपाईँले कुनै भाकल, मन्दिर आदि जानु परे अवस्थामा पनि यो कार्य निषेध गरिएको छ, त्यो सफल नहुने विशेष रूपमा शास्त्रमा जनाइएको छ। चतुर्मासको समयमा भुलेर पनि गर्न नहुने कार्यहरू के के छन् यसको बारेमा पहिला हामी चर्चा गर्नेछौँ। र चतुर्मासको समयमा शुभ कार्य, मङ्गलिक कार्य, विवाह, व्रतबन्ध, मुण्डन, देवलय मठ मन्दिरमा भक्कलको लागि आदि र घर निर्माण या गृह प्रवेश आदि कुराहरू गर्नु हुँदैन। विवाह र नियापन, नामकरण, मुण्डन आदि जस्ता अनुष्ठान गर्न निषेध गरिएको छ। र चतुर्मासको समयमा तामसिक र राजसिक खाना खानु हुँदैन, मांस मदिराहरूको सेवन गर्नु हुँदैन। चतुर्मासको समयमा निलो कालो रङको कपडा नलगाउनुहोस्, यसले नेगेटिभ एनर्जीले आक्रमण गर्नेछ र स्वास्थ्यमा तपाईको लागि प्रभाव पार्नेछ। र यो महिनाभरि हरियो, रातो, पहेँलो रङको कपडा लगाउनाले शुभ मानिनेछ र शुभ फलको प्राप्ति हुने जनाएको छ। यसबाहेक चतुर्मासमा यात्रा नगर्नु भनेर शास्त्रमा जनाएको छ। धेरै महत्त्वपूर्ण छैन भने यस समयमा यात्रा नगर्नु नै राम्रो हुन्छ। दुध र दुधसँग सम्बन्धित वस्तुहरू पनि सेवन नगर्ने भनेर शास्त्रमा जनाइएको छ। र दुधसँग सम्बन्धित या दुधसँग बनेका कोही चिजहरू सेवन नगर्ने। चतुर्मासको चौथो महिनामा प्याज, लसुन, दाल खानु हुँदैन भनेर पनि यसमा विशेष रूपमा जनाइएको छ। यस समयमा सूर्य भगवानको पूजा गर्नु निकै शुभ मानिन्छ। दैनिक रूपमा जसले भगवान श्री सूर्य नारायणको पूजा गर्दछ उसका जीवनमा सम्पूर्ण दुःखहरू, कष्टहरू हटेर जाने गर्दछन् र सुख शान्ति समृद्धिहरू प्राप्ति हुने गर्दछ। चतुर्मासका नियम अपनाउनु भने जीवनभरि सुख मिल्नेछ। यदि के के नियमहरू गर्नेछन् यस्ता झन् तपाईँको कई दुःखहरू, सङ्कटहरू, समस्याहरू आदि जति पनि छन् यी सबै समस्याहरू अन्त हुनेछन्। गर्नै पर्ने विधि र विधानहरू मैले तपाईँलाई अब जानकारी दिन्छु। चतुर्मासको महिनाहरू निकै महत्त्वपूर्ण मानेका छन्। धार्मिक दृष्टिले यस महिनामा ठुलो महत्त्व बताइएको छ र भनिन्छ कि यदि कसैले यस महिनामा तल मैले विभिन्न कुराहरू तपाईँलाई भनेको छु, यदि यी गर्नुभयो भने अवश्य पनि भगवान शिवको कृपा, आशीर्वाद, महालक्ष्मी, महासरस्वती, भगवान श्री गणेश, कार्तिकेय, माता पार्वतीको कृपा अवश्य प्राप्ति गर्नुहुनेछ। र चतुर्मासमा सबैभन्दा उत्तम पहिलाबाट जो वर्षौँ वर्षौँदेखि व्रत बस्दै आउनुभएका दर्शक महानुभावहरूले निरन्तर व्रत बस्न सक्नुहुन्छ। यो समयमा मांस मदिराको सेवन नगर्ने, नसिला पदार्थहरू सेवन नगर्ने, यस्ता कुराहरूलाई त्याग गर्नुभयो भने निकै शुभ मानिन्छ। यस क्रममा तपाईँ भुइँमा सुत्ने, खाटमा नसुत्ने। चतुर्मास महिनाभरि जो व्यक्ति भुइँमा सुत्छ त्यो व्यक्तिको स्वास्थ्य सम्बन्धी समस्या कुनै पनि आउँदैनन्। जो व्यक्ति खाटमा सुत्छ उसलाई निकै स्वास्थ्य सम्बन्धी समस्याहरू आउन सक्ने सम्भावना पनि धेरै रहेको छ। यो चतुर्मासमा गर्न नहुने विधिहरू र गर्नै पर्ने। भुइँमा सुत्नाले उसको सम्पूर्ण स्वास्थ्य राम्रो रहन्छ। यदि स्वास्थ्य सम्बन्धी कुनै समस्या छ भने यसो गर्ने जोखिम चाहिँ नलिनुहोला, भुइँमा सुत्ने क्रम जारी राख्नुहोला। यदि भुइँमा सुत्नुभयो भने तपाईँको लागि शुभ हुन्छ। चतुर्मासको समयमा सूर्य उदयभन्दा जहिले पनि दैनिक रूपमा छिटो उठ्नुपर्ने हुन्छ। यदि यो चतुर्मास मलमास सुरु भइसकेपछि जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ, विदेशमा होस् या स्वदेशमा होस्, संसारको कुना कुनामा छरिएर बसेर आफ्ना दुःख कष्टलाई अँगाल्दै आउनुभएको छ भने यस्तो समयमा सूर्य उदय हुनु अगाडि उठेर सूर्यदेवको पूजा गर्नु, सूर्यदेवलाई जल चढाउनु भयो भने तपाईँको राजनीतिक, कूटनीतिक, सामाजिक, सरकारी, व्यापार व्यवसाय, स्वास्थ्य, ब्लड सम्बन्धीका, आँखा सम्बन्धीका, नसा सम्बन्धीका सबै समस्याहरू जति पनि छन्, व्यापार व्यवसायदेखि लिएर जति पनि जटिल जटिल समस्या छन्, यसमा चाहिँ तपाईँलाई अवश्य पनि सफलता हासिल गर्न सक्नुहुनेछ, तपाईँलाई राम्रो पनि हुनेछ। यस महिनाभरिमा स्नान दानको निकै महत्त्व बताएको छ। यदि यो महिनाभरि जति पनि यो मलमासका छन्, यो चतुर्मास 5 महिनाको अवधि रहेको छ, यो महिनाभरिमा विशेष गरेर आफ्नो योग्यता अनुसार तपाईँले गरिब दुखीलाई भोजन गराउनु, गरिब दुखीलाई केही दान दक्षिणाहरू गराउनु, नदीमा गएर नुहाउनु, कुनै तीर्थ स्थानमा गएर नुहाउनु निकै महत्त्व बताइएको छ।
र समग्रमा यो निकै राम्रो पनि हुन्छ भनेर भनेको छ। यदि सम्भव छ भने चतुर्मासका महिनाभरि सकेसम्म मौन रहनु, कसैसँग झगडा नगर्नु, कसैसँग नचिल्लाउनु र गलत कुराहरू नसोच्नु, नेगेटिभ कुराहरू मनमा ल्याएर नखेलाउनु। यसले गर्दाखेरि चतुर्मास महिनाभरि, किनकि भगवान विष्णु योग निद्रामा रहँदाखेरि राक्षसी प्रविधिहरू, नेगेटिभ एनर्जीहरू बढी उत्पन्न भनेको कारणले यदि तपाईँ लडाइँ झगडा गर्नुहुन्छ भने तपाईँको लागि जिन्दगीमा ठुल्ठुला अप्ठ्यारा परिस्थितिहरू आउन सक्छन्। जति सक्नुहुन्छ मौन रहनु, राम्रो बोल्नु तपाईँको लागि राम्रो हुनेछ। र यी 4 महिना 5 महिनासम्ममा एकैपटक मात्र खाने, सकेसम्म एक पटक मात्र खाने र 2-3 टाइम चाहिँ नखाने, सकेसम्म रात्रिको समयमा फलफुल मात्र खाने, बिहानमा भोजन गर्नुभयो भने अवश्य पनि तपाईँको जीवनमा सफलता हुन्छ। र यी महिनाहरूमा ब्रह्मचर्यको पालन गर्ने व्यक्तिहरू निकै सफलता हासिल गर्न सक्नुहुन्छ। सत्सङ्ग गर्नु, भजन कीर्तनहरू सुन्नु, मन्त्रहरू सुन्नु निकै राम्रो हुनेछ। दैनिक रूपमा सूर्य नमस्कार गर्नाले जीवनमा सफलता प्राप्ति गर्न सक्नुहुनेछ। र बिहान साँझ भगवान शिवको पूजा दैनिक रूपमा श्रावण महिनाबाट यसै पनि निकै अब यही असारको 25 गतेबाट तपाईँको लागि श्रावण सुरु हुनेछ, जसका कारणले गर्दाखेरि यही व्रत बस्दै आउनुभएका दर्शक महानुभावहरू यही साउनको असारको 25 गतेबाट नै सोमबार पर्न गइरहेको छ। शिवको पूजा गर्नुहोस्, आफ्नो क्षमता अनुसारको भोजन, कपडा, दीप, श्रमदान या वा छाया दान गर्न सक्नुहुन्छ, जसले तपाईँको जीवन सफल, सुखद, शान्ति, समृद्धिको प्राप्ति हुनेछ भने चतुर्मासको लाभहरू अब समग्रमा म तपाईँलाई विशेष जानकारी दिन उपस्थित भएको छु। चतुर्मासको विशेष यस्तो महत्त्व धार्मिक ज्योतिष्य शास्त्र र सनातन धर्म, वेद पुराण आदि ज्योतिष्य विद्या अनुसारको शास्त्रको दृष्टिकोणले बताइएको छ। यस्तो अवस्थामा यो महिनाबाट हाम्रो जीवनमा के के फाइदा छ त, हामीले के के गर्न सकिन्छ भन्ने प्रश्न उठ्न सक्छ तपाईँको मनहरूमा। र यसो भयो भने जानौँ कि चतुर्मासको नियम पालना गर्नाले मानिस आफ्नो जीवनमा के के फाइदा पाउन सक्छ, तपाईँहरूले के के गर्न सक्नुहुन्छ भन्ने चतुर्मासमा मैले अघि नै तपाईँलाई भने जस्तै गरी एउटा स्वास्थ्यको राम्रो यो चतुर्मासको जुन पालना गर्यो, जुन कुराहरू गर्न नहुने कुरालाई त्याग गर्यो, जुन कुराहरू गर्नुपर्ने त्यसलाई तपाईँले अगाल्नु भयो भने नियमको पालना गर्दा स्वास्थ्य राम्रो रहन्छ, रोगबाट मुक्ति हुन्छ, ऋणबाट मुक्ति हुन्छ, मानसिक पीडा हटेर जान्छन्, घरमा सुख शान्ति समृद्धि सफलता बन्न जान्छ, जीवनमा डर त्रासहरू हटेर जान्छ, चिन्ता मनमा रहँदैन भन्ने कुराहरू विशेष रूपमा रहेका छन् भने सबै मनोकामना जन्म जन्मका सपनाहरू पूर्ण हुन्छन् र जन्म जन्मका पापहरू पनि नष्ट भएर जाने छन् भनेर विशेष शास्त्रहरूमा उल्लेख गरिएको छ। र पूर्ण हुन्छ र पापहरू नष्ट हुँदै जान्छन् र अन्जानमा गरिएका पापहरूबाट पनि व्यक्तिले मुक्त प्राप्त गर्ने गर्दछ भनेर भनिएको छ। मानसिक विकार समाप्त भएर जान्छन् भने कुण्डलीमा रहेका पितृ दोषहरू, कालसर्प दोषहरू जस्तै तपाईँको लागि छ भनेदेखि पितृको आशीर्वाद समेत प्राप्त गर्छ। यदि यो मलमासमा जो व्यक्तिले यो जुन कुराहरू मैले भनेको छु तपाईँहरूलाई पालना गर्नुपर्ने ती कुराहरू गर्नुहुन्छ भनेदेखि र सकेसम्म नवग्रहको स्वस्ति मतलब मन्त्रहरू जप गर्ने, गाईलाई घाँस खुवाउने, रोटी खुवाउने, अनि त्यसपछि कुकुरलाई कौवालाई रोटी खुवायो भने तपाईँको पितृदोषबाट, कालसर्प दोषबाट पनि मुक्ति प्राप्त गरेर पितृहरूले आशीर्वाद प्रदान गर्नेछन् तपाईँहरूलाई। भगवान विष्णु, सूर्यदेव, महादेवको कृपा प्राप्त भएमा जीवनमा सदा सदा जन्म जन्मान्तर तपाईँको सातौं पुस्तासम्म सुख शान्ति समृद्धि र आर्थिक लाभहरू प्राप्ति हुनेछन्। पारिवारिक जीवनमा दाजुभाइ बीच प्रेम सदाभाव बढेर जानेछ भने जीवनमा आत्मसंयम, त्याग र विश्वास, समर्पण भावहरू पनि त्यत्तिकै बढेर जानेछन्। दर्शक महानुभावहरू, यो चिजलाई निकै फलो गरेर अगाडि बढ्नुहोला। चतुर्मासमा गरिने शुभ कार्य, शुभ कर्म र त्यसको लाभहरू। चतुर्मासमा मन्दिरमा झाडाप्ने, सरसफाइ गर्नाले 7 जन्मसम्ममा ब्राह्मण योनिमा प्राप्त हुन्छ भनेर भनिएको छ। यदि दुध, दही, मह, चिनीले भगवान शिवलाई चतुर्मासभरि जसले स्नान गर्छ त्यसले विलासी जीवन बिताएर स्वर्गीयमा इन्द्रको सुख प्राप्ति गर्छ भनेर शास्त्रमा साक्षात भनेको छ। यदि तपाईँको जीवनमा कुनै पनि रोग, ऋण, शत्रु, बाधा, भूत, प्रेत, कुल, पितृ दोषहरू आदि जति पनि छन्, यो चतुर्मास महिनाभरि जो व्यक्तिले सच्चा मनले, सच्चा हृदयले भित्रैबाट भगवानको स्मरण गरेर आफ्नो आँखाको अगाडि भगवानलाई देखे जस्तै गरी यदि तपाईँ सच्चा मनले, हृदयले सदाभाव भगवानमा डुबेर यदि दुध, दही, मह, चिनी भगवान शिवलाई दैनिक रूपमा तपाईँले स्नान गराउनुहुन्छ भने त्यो व्यक्तिका जीवन जीवन्तरका पाप, दुःख, कष्ट, भयहरू नष्ट भएर सुख र शान्ति समृद्धि प्राप्त हुनेछ। यो महिनाभरि धूप, दीप, भेटी अनुष्ठानको भगवानको पूजा गर्नाले अपार रूपमा त्यो व्यक्तिलाई सुख, शान्ति, समृद्धि, सफलताहरू पनि प्राप्ति गर्नेछ। यी 4 महिना तुलसी दलले भगवानजीको आराधना गर्नाले परम गति, परम सुख, परम आनन्द समेत प्राप्ति गर्नेछ भनेदेखि यस महिनामा देवी देवतालाई गुगलको धूप दियो अर्पण गर्नाले जन्म जन्मको पुण्य प्राप्ति हुनेछ भनेदेखि र यो महिना विशेष गरेर यो महिनाभरिमा या चतुर्मास महिनाभरिमा विशेष पिपलको रुख रोप्ने, पिपलको रुखलाई जल चढाउने, परिक्रमा गर्नाले पनि मानिसका सम्पूर्ण दुःखहरू, कष्टहरू निवारण हुनेछन् भने कालसर्प दोष, पितृदोष, भूत प्रेत आदि नेगेटिभ छाया एनर्जीहरू पनि यो जीवनमा, तपाईँको जीवनमा कहिल्यै पनि आउँदैनन्। सदा सदा तपाईँको जीवन चम्कनेछ र सधैँ सम्पन्न जीवन बिताउन पाउनुहुनेछ। यस वर्षको साउन किन विशेष छ त, हामी यसका बारेमा पनि विशेष रूपमा कुराकानी गर्नेछौँ। यस वर्ष विशेष रूपमा साउन 2 महिना लामो हुन गएको छ। 2 महिना सधैँभरि 1 महिनाको हुन्थ्यो, तर साउन योचोटि 2 महिनाको हुन गएको छ। यति मात्र होइन, यस वर्ष श्रावण महिना मणिक्य कञ्चन योगमा पर्न गइरहेको छ। मणि कञ्चन योगमा पर्न गइरहेको छ। यस सँगसँगै ज्योतिष्य शास्त्र अनुसार मलमासमा साउनको पतन पनि निकै दुर्लभ संयोग हुन्छ। र जानकारीका लागि मैले तपाईँलाई विशेष रूपमा अन्य केही कुराहरू पनि बताउँदैछु। रक्षाबन्धन, मधुश्रावणी पर्व पनि मलमासमै मनाइनेछ। जानकारीका लागि यो वर्ष श्रावण महिनाको विशेष रूपमा 2 गतेबाट सुरु भएर यस महिना भगवान शिवका भक्तहरू कम्बर यात्राका लागि प्रस्थान गर्नेछन् भने साउनको पहिलो सोमबारमा निकै उत्तम असारको 25 गते पर्न गइरहेको छ र यो विशेष निकै शुभ रहेको कारणले गर्दाखेरि साउनको मलमास देश विदेशमा कस्तो असर छ त, यसको बारेमा पनि हामी विशेष रूपमा कुराकानी गर्छौँ। यस वर्षको जो साउनको मलमास हो, यसले मलमासको प्रभावले वर्षमा अवरोध आउन सक्ने देखिएको छ है। केही चिजहरूमा अवरोध आउन सक्ने देखिन्छ, धनधनको हानि हुन सक्ने देखिन्छ र अत्याधिक वर्षा हुन सक्ने सम्भावना, ठुल्ठुला पहिरोहरू, भूकम्पहरू, बाढीहरू, त्रासहरू मानिसमा हुन सक्ने र धनजनको निकै ठुलो हानि हुन सक्ने यस मलमासले जनाएको छ। र कई क्षेत्रमा यो असार महिना एवं श्रावण महिनामा आगलागी हुने या कुनै विस्फोटहरू हुन सक्ने सम्भावना पनि त्यो निकै प्रबल बनाएको छ। साउनको महिनादेखि मलमास सुरु हुने भएका कारणले यस महिनाको अधिकांश समयमा मङ्गल र सूर्यको साथसाथै सूर्य विशेष रूपमा कर्कट राशिमा, मङ्गल सिंह राशिमा परागमन भएको कारणले अनन्य वर्षका कारणले बाढीको ठुलो सम्भावना रहेको छ। ठुल्ठुलो बाढी पहिरोका साथसाथै धेरै ठाउँमा यसले खडेरी पनि पर्न सक्ने सम्भावना छ भने कति ठाउँमा आगो लागि हुन सक्ने निकै देखिएको छ र यस प्रत्यक्ष असर किसानलाई पर्नेछ, बालीमा पर्न सक्ने देखिन्छ। यस अवधिमा आगलागी, विमान दुर्घटना, युद्ध, प्राकृतिक प्रकोप सम्भावनाहरू बढेर जाने, रुस, चीन, ताइवान, युक्रेन, पाकिस्तान, युरोपी देशहरू जस्ता विश्वका केही ठुला देशहरू पनि त्यहाँ ठुलो उथल पुथल आउन सक्ने सम्भावनाहरू पनि निकै रहेका छन्। दर्शक महानुभावहरू, अलिकति विदेशमा बस्नेहरू अलिकति सजग हुनुपर्ने समय आएको छ र साथमा चाहिँ बाढी, पहिरो, सुनामी लहरहरूले पनि तपाईँलाई अलिकति धक्का दिन सक्ने सम्भावना छ। यस कारणले अलिकति जुन ठाउँमा हुनुहुन्छ अलिकति समयमै समाधान भएर बस्नु राम्रो हुनेछ। दर्शक महानुभावहरू, यस चतुर्मासका पर्वहरू पनि थुप्रै रहेका छन्। यसको बारेमा पनि म तपाईँलाई विशेष रूपमा जानकारी दिन्छु। चतुर्मासको महत्त्वको कुरा गर्दा सनातन धर्म आस्था राख्ने हाम्रो यो धर्म अनुसार 4 महिनाको समयमा विशेष केही प्रमुख तिहारहरू, केही यस्ता शुभ तिथिहरू बढ्न गइरहेका छन्। विशेष रूपमा यस समयमा 25 गते, असारको 25 गते सोमबार बन्न गइरहेको छ। अनि फेरि रक्षाबन्धन पर्न गएको छ, नागपञ्चमी पर्न गएको रहेको छ, अनि मङ्गलबारको दिनमा गणेश चतुर्थी या गणेशको पूजाको दिन पर्न गइरहेको छ, पितृपक्ष सुरु हुनेछ र फेरि नवरात्रि पनि सुरु हुनेछ, श्रीकृष्ण जन्माष्टमी प्रारम्भ हुनेछ, राधा अष्टमी प्रारम्भ हुनेछ, अनन्त चतुर्दशी प्रारम्भ हुनेछ, अनि काजरी तीज प्रारम्भ हुनेछ, हरितालिका तीज सुरु हुनेछ र फेरि पञ्चमी तिथि पञ्चमी पनि सुरु हुनेछ, अनि परिवर्तनी एकादशी, गणेश चतुर्थी र गणेश विसर्जन, यी सबै कुराहरू रहेका छन्। अब सम्पूर्ण दर्शक महानुभावहरूलाई यस चतुर्मासको केही म उपायहरू पनि तपाईँलाई जानकारी दिन्छु। सबैजनाले यसको लाभ उठाउनुहुन्छ भन्ने म आशा गर्दछु। मन्दिरमा गएर विशेष रूपमा जसले कपुर दान गर्दछ चतुर्मासभरि, उसका जीवनमा सुख, शान्ति, समृद्धि, शान्ति, सफलता, विभिन्न नेगेटिभ एनर्जी, बाधाहरू बिजनेस व्यापारमा जति पनि छन् आफूले स्मरण गरेर हातमा लिएर सङ्कल्प गरेर यदि तपाईँले मन्दिरमा गएर यदि कपुर दान गरिदिनुहुन्छ भने उस व्यक्तिका सम्पूर्ण दुःख र कष्ट भयहरू नाश भएर जानेछन् भने चना, भेली, खाँचो परेका मानिसहरूलाई, गरिब दुखीहरूलाई, जसका हात खुट्टा छैनन्, जसका आँखा छैनन्, त्यस्तो व्यक्तिहरूलाई यदि दान गर्नाले यसले काममा, व्यापारमा, मनमा, सफलतामा, पापमा, सबै चित्तमा तपाईँको मुक्ति गरेर तपाईँको जीवनलाई सुखलता, सफलता बनाउनेछ। यो महिनाभरि, यो चतुर्मास महिनाभरि विशेष रूपमा खाद्यान्न पदार्थहरू, गाई आदि दान गरे रोकिएको पैसाहरू फिर्ता हुने, व्यापार व्यवसायमा राम्रो हुने, आर्थिक लाभहरू प्राप्ति हुने, ऋणको समस्याबाट मुक्ति मिल्ने आदि कुराहरू पनि बताइएको छ। र गाईको ख्याल गर्नुहोस् र यसो गर्दा देवी देवताहरू प्रसन्न हुनेछ। गाईको सेवा गर्नुहोस्। गाईको शरीरमा 33 कोटी देवताको वास रहेको कारणले गर्दाखेरि यसमा देवी देवता प्रसन्न हुनुका साथसाथ कुल पितृहरू पनि तपाईँका प्रसन्न भएर जानेछन् र ऋणबाट मुक्ति मिल्नेछ। गरिबलाई खाना, छाता, जुत्ता, चप्पल आदि दान गर्नाले भगवान भोलेनाथ सदा सदाको लागि तपाईँको लागि प्रसन्नता, तपाईँको मनका इच्छा वरहरू प्रदान गर्नुहुनेछ भने शनिदेवका कृपा पनि प्राप्ति हुनेछ। शनि सङ्कट, अढैया, साढे सती आदिबाट पनि तपाईँको जीवन मुक्ति हुनेछ भने घरमा सुख शान्ति समृद्धि प्राप्त हुनेछ। दर्शक महानुभावहरू, आशा छ मलाई यस भिडियो हेरेर तपाईँले धेरै कुराहरू मन पराउनु भयो होला र सबै शुभचिन्तकहरू दर्शक महानुभावहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई सम्पूर्ण दुर्गा माता भवानी महाशक्ति दुर्गाले सदा सदा कल्याण गरून्, आशीर्वाद प्रदान गरून्, तपाईँका घरमा सुख शान्ति समृद्धिको वृद्धि होस् भन्दै यस भिडियोबाट म बिदा चाहन्छु। फेरि अर्को भिडियोमा यहाँहरूसँग म उपस्थित हुनेछु। जय माताजी, जय श्री हनुमानजी।